सिएमडी सुरुमा।
Scripts.
अब इन्भाइरोमेन्ट एक्टिभेट गर्नु पर्यो। इन्भाइरोमेन्टको नाम हाम्रो my env भनेर छ, backslash scripts backslash activate
आयो।
है, ब्याकस्ल्यास स्क्रिप्ट्स ब्याकस्ल्यास एक्टिभेट
कहाँ फेरि
अनि कोड स्पेस डट।
त्यहाँ हामीले ज्याङ्गो प्रोजेक्टको कुरा होइन?
हजुर, ज्याङ्गो प्रोजेक्ट ओपन गरिरहेको छु मैले। जुन ठाउँमा manage.py हुन्छ त्यो फाइल चाहिँ हामीले रन गर्नु पर्यो।
ए म्यानेज डट फाइल
जुन ठाउँमा manage.py हुन्छ त्यहाँबाट चाहिँ हामीले cmd बाट ओपन गर्नु पर्यो।
त्यो त छ म्यानेज सिएमडी, त्यसपछि my env
code space dot गरेर VS code open गर्न मिल्छ।
scripts activate
अनि त्यसपछि रन गर्नको लागि चाहिँ py manage.py run server है। अब रन सर्भर गर्दाखेरि चाहिँ एउटा युआरएल आउँछ, त्यो युआरएललाई चाहिँ कपी गरेर हामीले ब्राउजरमा ओपन गर्नुपर्ने हुन्छ, अथवा कन्ट्रोल प्लस क्लिक गर्दाखेरि त्यो अटोमेटिक रन पनि हुन्छ होला।
py manage dot py
अनि यसमासम्म यो जुन प्रोजेक्ट छ अहिलेसम्म हामीले यसमा काम गरेको चाहिँ एउटा प्रोडक्ट्समा हुन्छ है।
server
प्रोडक्ट्समा राख्यो भने चाहिँ प्रोडक्ट पेजको होम पेज आउँछ, अनि प्रोडक्ट्सको टेस्ट पेज भनेर हामीले बनाएको है, प्रोडक्ट्सको टेस्ट, अनि टेस्ट राख्दाखेरि चाहिँ टेस्ट पेज भनेर ओपन भइरहेछ। यो सबै हाम्रो HTML को टेम्प्लेट भयो है। अनि हामीले हिजो MVC architecture पनि पढियो, मोडल्स, भ्युज, टेम्प्लेट। अब अहिलेसम्म हामीले काम गरेको भनेको चाहिँ एउटा URLsमा भयो, एउटा भ्युजमा भयो है। अनि टेम्प्लेट चाहिँ हामीले कसरी एड गर्ने भन्ने कुरा सिकिसकेको छ। अब त्यसपछि हामीले के गर्नु पऱ्यो भन्दाखेरि आजको लागि मोडल्समा काम गर्नु पऱ्यो, त्यो डाटाबेसको लागि है। हाम्रो यहाँ models.py भनेर एउटा फाइल हुन्छ प्रोडक्ट्सको भित्र, models.py। त्यो मोडल्समा गएर हामीले कुनै पनि डाटाबेसको टेबल क्रिएट गर्न मिल्छ है। अनि यसमा हामीले काम गर्ने बेला चाहिँ पाइथनको OOP को कन्सेप्ट युज गरिन्छ, इनहेरिटेन्सवाला हुन्छ नि, क्लास अब्जेक्ट त्यो बनाउनु पर्ने हुन्छ। ल काम गरौँ। अनि फर्स्टमा काम गर्दाखेरि चाहिँ मैले के गर्छु भन्दाखेरि हाम्रो वेबसाइटमा राख्नुपर्ने प्रोडक्ट्सहरू के के हुन्छ त, त्यो प्रोडक्ट्सको लागि एउटा टेबल बनाइदिनु पऱ्यो। अनि प्रोडक्ट्समा क्याटेगोरीहरू होला है, जस्तै अहिले त हामी इ कमर्स बनाउँदैछौँ, इ कमर्समा के के क्याटेगोरी राख्ने त अब, जस्तै ब्युटी भनेर एउटा होला, men's wear, women's wear, home appliances, electronics, food, सबै क्याटेगोरीहरू भयो। अनि त्यसको भित्र आइटम्सहरू हुन्छ। फर्स्टमा चाहिँ हामीले क्याटेगोरी क्रिएट गरौँ, क्लास क्याटेगोरी। क्याटेगोरी लेख्ने बेला चाहिँ सी क्यापिटलमा हुन्छ है क्लासको नेम। अनि यसमा चाहिँ हामीले इनहेरिटेन्स गर्नुपर्ने हुन्छ मोडल्स डट मोडललाई है। प्रिडिफाइन्ड अब्जेक्ट्सहरू युज गर्नको लागि चाहिँ हामीले यो मोडल्सलाई इनहेरिट गर्नु पर्यो,
M capital.
एउटामा चाहिँ स्मल, एउटामा चाहिँ क्यापिटल। अनि त्यसपछि अब यसमा हामीले क्याटेगोरीमा के के अब्जेक्टहरू एड गर्ने त, जस्तै क्याटेगोरीमा के के हुन्छ, एउटा टाइटल होला है। अब डाटाबेस पढ्नु भएको छ भने यसमा मोडल्स डट डाटाबेसमा के हुन्छ, टेक्स्ट फिल्डको लागि डाटाबेस पढ्नु भएको छ, टेक्स्ट फिल्डको लागि के हुन्छ, क्यार फिल्ड भनेर हुन्छ, CHAR क्यार भनेर दिन्छ हामीले। अनि क्यार फिल्डमा चाहिँ हामीले राख्नै पर्ने एउटा प्यारामिटर्स हुन्छ म्याक्स लेन्थ है। क्यारेक्टरको लेन्थ कति राख्ने त, अब म्याक्सिमम कति राख्ने त, अहिलेको लागि 200। अनि बाई डिफल्ट यो कम्पलसरी नै हुन्छ, कम्पलसरी राख्नुपर्ने हुन्छ। यदि नन कम्पलसरी राख्नुपर्ने छ भने हामीले यसमा प्यारामिटर्सहरू एड गर्नुपर्ने हुन्छ, त्यो हामी पछि राखौँला यदि चाहिन्छ भने। एउटा चाहिँ टाइटल भयो, अनि टाइटलमा चाहिँ एउटा म्याक्स लेन्थ भनेर प्रोपर्टी भयो। अनि अर्को हुन्छ युनिक।
युनिक पनि दिनु पऱ्यो नि त। एकचोटि एड गरिसकेपछि अर्को प्रडक्ट फेरि एड गर्न पाउनु भएन। युनिकमा ट्रु एउटा यो भयो।
टाइटल युनिक हुनु पर्यो।
टाइटल चाहिँ युनिक हुनु पऱ्यो। अर्को अब डिस्क्रिप्सन चाहिन्छ, क्याटेगोरीको डिस्क्रिप्सन, मोडल्स डट, अब यसमा क्यार फिल्ड हुँदैन, टेक्स्ट फिल्ड हुन्छ यसमा चाहिँ है, टेक्स्ट, किनभने यसमा हामीले टेक्स्टहरू धेरै लेख्नुपर्ने हुन्छ डिस्क्रिप्सनमा। अनि टेक्स्ट फिल्डमा चाहिँ यो त अब राखे पनि भयो नराखे पनि भयो नि त डिस्क्रिप्सन त, कुनै बेला राख्ने चाहिन्छ कुनै बेला चाहिँदैन। भनेपछि हामीले यसमा के गर्न मिल्छ त, ब्ल्याङ्क राख्न मिल्छ, ट्रु है, ब्ल्याङ्क ट्रु। त्यो ब्ल्याङ्क ट्रु राख्नुभयो भने कम्पलसरी चाहिँ हुँदैन क्या, राखे पनि भयो नराखे पनि भयो।
फल्स राख्यो भने देखिनु भएन।
फल्स त राख्नै पर्दैन, बाई डिफल्ट फल्समै हुन्छ त्यो। फल्स राख्नुभयो भने फेरि कम्पलसरी नै भयो। अनि त्यसपछि यसमा चाहिने भनेको चाहिँ हामीले एउटा क्रिएटेड एड भनेर हुन्छ, त्यो नाम जे दिए पनि हुन्छ है, क्रिएटेड एड भनेको। त्यो चाहिँ हामीले कति बेला क्याटेगोरी एड गरेछौँ त्यो टाइम चाहिँ लिनु पऱ्यो उसले,
टाइम।
डेट र टाइम लिनु पऱ्यो। अनि अटोमेटिक एड गर्नुको लागि चाहिँ अटो now add भनेर दिइरहेको छ हामीले, ट्रु। हामीले एड गरेर राख्नु नपरोस्, अटोमेटिक चाहिँ सिस्टमको टाइम सर्भरको टाइम चाहिँ लिनु पऱ्यो,
आफै बस्नु पऱ्यो भने चाहिँ।
आफै लिन्छ यसले चाहिँ टाइम र डेट। तर के हुन्छ भन्दाखेरि डेट त अब आजकै हुन्छ, टाइम लिने बेला चाहिँ 5 आवर्सको त्यसमा के हुन्छ त डिफ्रेन्स हुन्छ, किनकि सर्भरको टाइम लिन्छ अहिले, सर्भरको टाइममा चाहिँ 5 आवर्स डिफ्रेन्स हुन्छ। म अहिले देखाउँछु अहिले भयो। यो चाहिँ हाम्रो क्याटेगोरीको एउटा टेबल भयो। टेबलमा तिनवटा कोलम्स छ, तिनवटा हेडिङ्स छ, एउटा टाइटल, डिस्क्रिप्सन र क्रिएटेड एड है। अब के चाहियो भने हामीले पछि एड गर्दै जान्छौँ यसमा। ल अहिलेको लागि चाहिँ यो भयो। अब टेबल त हामीले यसमा त लेखियो, तर डाटाबेसमा जानु पऱ्यो नि त यो त। अनि डाटाबेसमा हामीले क्रिएट गर्नुको लागि अथवा पठाउनुको लागि चाहिँ माइग्रेसन्स र माइग्रेट गर्नुपर्ने हुन्छ है, माइग्रेसन्स र माइग्रेट। तर त्यो गर्नुभन्दा अगाडि चाहिँ हामीले यसमा प्रोडक्टको लागि पनि काम गरौँ। यो त क्याटेगोरीको लागि मात्रै भयो नि त, प्रोडक्टको लागि पनि काम गरेर अनि सँगै गर्दा हुन्छ।
अर्को क्लास।
अर्को क्लास, क्लास प्रोडक्ट, अनि सेम तरिकाले मोडल्स डट मोडल है।
मोडल डट मोडलको काम के हो सर?
त्यो भनेको चाहिँ यो जुन क्यारेक्टर फिल्ड, टेक्स्ट फिल्डहरू आइरहेछ नि, त्यो लिनको लागि। ल अब यसमा के के हुन्छ त, टाइटल त हुने नै भयो प्रोडक्टको, तर यसमा चाहिँ युनिक हुँदैन, किनकि एउटै आइटम चाहिँ नाम फरक फरक हुनसक्छ, मिल्दोजुल्दो हुनसक्छ। क्यारेक्टर फिल्डमा म्याक्स लेन्थ 200, 200 भन्दा बढी चाहिन्छ भने त्यो लिनु, 200 क्यारेक्टर्स है। त्यसै गरी नेक्स्ट टाइटलको अरू के हुन्छ, प्रोडक्टको एउटा टाइटल भयो, एउटा चाहिँ हुन्छ price, models dot decimal field भनेर हुन्छ एउटा प्राइसको लागि डेसिमल फिल्ड, अनि म्याक्स डिजिट भनेर हुन्छ एउटा, म्याक्स डिजिटमा 10, अनि डेसिमल प्लेसेस भनेर हुन्छ एउटा, डेसिमल प्लेसेसमा 2। डेसिमल फिल्डमा दुईवटा प्यारामिटर हुन्छ, म्याक्स डिजिट र डेसिमल प्लेसेस। म्याक्स डिजिट भनेको चाहिँ कतिवटा नम्बर लेख्न मिल्छ, number of letters, number of के भनौँ प्राइस डिजिट, अनि डेसिमल प्लेसेस भनेको चाहिँ 2, डेसिमल पछाडि चाहिँ दुईवटा नम्बर हुनुपर्छ, त्योभन्दा बढी चाहिँ आउनु भएन।
अगाडिको।
त्यसै गरी यसको इमेज चाहिएला। अब इमेज चाहिँ हामीले दुईवटा तरिकाले एड गर्न मिल्छ, एउटा चाहिँ एउटा इमेजको युआरएलबाट अनलाइन इमेज, नत्र भने हामीले आफ्नै लोकल इमेज पनि राख्न पायौँ है। अहिलेको लागि चाहिँ models dot क्यार फिल्ड भनेर राखौँ, नत्र यस्तो गर्दा हुन्छ, युआरएल फिल्ड भनेरै हुन्छ, युआरएल फिल्ड राख्दा हुन्छ। यो पछि हामीले चेन्ज गर्नुपर्ने हुन्छ फाइल फिल्डबाट, अहिले जस्ट टेस्टिङको लागि मात्रै युआरएल फिल्ड। यसमा चाहिँ इमेजको युआरएल आउने भयो। त्यसै गरी यसको स्टक चाहिएला, models dot integer field, integer field stock चाहिँ हामीले राख्नुपर्ने हुन्छ। त्यसै गरी क्याटेगोरी चाहिएला प्रोडक्टको है, त्यो क्याटेगोरी चाहिँ हामीले फर्स्टमा एड गरौँ है। प्रोडक्टको क्याटेगोरीलाई चाहिँ सुरुमै चुज गर्नुपर्ने,
यो सब सिक्वेन्स वाइज हुन्छ।
फरक पर्दैन, जसरी राख्दा नै हुन्छ। अनि क्याटेगोरीमा चाहिँ कस्तो हुनु पऱ्यो भन्दाखेरि हामीले जुन क्याटेगोरी माथि एड गर्छौँ नि त्यसको अप्सन्स चाहिँ डाइरेक्टली यसैमा आउनु पऱ्यो क्या, हामी टाइप चाहिँ गर्नु नपरोस्, अप्सनमा आओस् त्यो चाहिँ। भनेपछि यसलाई र यसलाई कनेक्ट गर्नु पऱ्यो टेबललाई। अब डाटाबेसमा दुईवटा टेबललाई हामीले कनेक्ट गर्नुपर्ने छ भने के युज गर्छौँ थाहा छ होइन?
जोइन
जोइन त छुट्टै भयो। दुईवटा टेबललाई चाहिँ हामीले जोइन गर्नुपर्ने छ भने जोइन त गर्न पायो, तर हामीले चाहिँ जोइन नगरेर फरेन की युज गर्नुपर्ने हुन्छ। एफओ के हुन्छ, मोडल्स डट फरेन की केसँग कनेक्ट गर्ने त क्याटेगोरी भन्ने टेबलसँग कनेक्ट गर्नु पर्यो। अनि यसमा चाहिँ एउटा प्यारामिटर लेख्नुपर्ने हुन्छ on delete models dot cascade, foreign key गर्नु पर्यो क्याटेगोरीसँग, अनि अनडिलिट गर्दाखेरि मोडल्स डट क्यास्केड गर्नु पर्यो।
दुईवटा क्लासलाई जोइन गर्ने भनेर हुन्छ।
हजुर, अब यो प्रोडक्ट भयो, यो क्याटेगोरी भन्ने टेबल चाहिँ कनेक्ट भइरहेछ।
यो चाहिँ के छ नि, यो मोडल्स डट मोडल छ नि, यो सानो स्पेलिङ र ठुलोवालालाई के डिफ्रेन्स छ?
यसले यस्तो हो, मोडेल्स र मोडेल भनेको चाहिँ एउटा चाहिँ फङ्सनको नेम हुन्छ, एउटा चाहिँ क्लासको नेम हुन्छ क्या।
अगाडिको फङ्सन छ।
जस्तै हामीले अस्ति इम्पोर्ट ऱ्यान्डम गरियो नि, ऱ्यान्डम डट समथिङ गर्थ्यौँ नि, random dot choices, random dot randint, same त्यही हो।
हामीले मोडल,
अब त्यसमा हामीले पाइथनले कसरी डिफाइन गरेको छ त त्यसको फाइल नेमहरू, फङ्सन नेमहरू त्यसरी नै युज गर्नुपर्ने हुन्छ, मिस्टेक गर्न पाएन यसमा।
हामीले उता माथि मोडेल्स इम्पोर्ट गर्दैछौँ नि त, त्यो फङ्सन हो।
त्यो फङ्सन भयो, त्यहाँबाट चाहिँ हामीले यो मोडेललाई चाहिँ इम्पोर्ट गर्दैछौँ, मेथडलाई इम्पोर्ट गर्दैछौँ है। यदि यो गर्नु छैन भने तपाईँले सिधै यहाँ इम्पोर्ट गर्न मिल्छ।
मोडेल छ model
From django.db.models import यो मोडेल गर्न मिल्छ, तर पछि गएर हामीले यसै मोडेल्सहरू पनि युज गर्न मिल्छ, त्यही भएर सिधै मोडेल्स नै युज गर्छौँ। अब यसमा चाहिँ अनडिलिट मोडल्स डट क्यास्केड भनेर आउँछ नि, त्यो क्यास्केडको काम चाहिँ के होला त? क्यास्केड भनेको चाहिँ जस्तै एउटा क्याटेगोरीमा एड भइरहेको छ प्रोडक्टहरू है, अब क्याटेगोरी नै डिलिट भयो भने के गर्ने प्रोडक्टलाई है? कुनै एउटा प्रोडक्ट एउटा क्याटेगोरीमा छ फर इक्जाम्पल, अब त्यो क्याटेगोरी नै छैन भने प्रोडक्टलाई सो गर्ने कि नगर्ने त है? यसले चाहिँ डिलिट गर्ने नै भन्छ क्या। यदि क्याटेगोरी छैन भने त्यसको आइटम्स पनि डिलिट हुनु पऱ्यो, त्यसको आइटम पनि हुनु भएन, त्यही भएर undelete models dot cascade, without category item हुनै भएन। क्याटेगोरी छ भने मात्रै प्रोडक्ट छ, क्याटेगोरी छैन भने प्रोडक्ट पनि छैन, त्यो भयो। अरू डिस्क्रिप्सन राख्न मिल्छ, description equals to models dot text field. त्यसै गरी यसमा ट्रेन्डिङ भनेर राख्न मिल्छ हामीले, ट्रेन्डिङ छ कि छैन त हाम्रो प्रोडक्ट है।
अनि ट्रेन्डिङमा चाहिँ कुनै पनि अप्सन लिँदैनौँ हामीले, यसमा चाहिँ चोइस गर्ने अप्सन राख्छौँ, बुलियन फिल्ड भन्नुहुन्छ। अनि डिफल्टमा के राख्ने त त्यो पनि दिनु पऱ्यो बुलियनमा, डिफल्ट इक्वल्स टु फल्समै हुन्छ डिफल्ट। सबै आइटम त ट्रेन्डिङ हुँदैन, ट्रेन्डिङ राख्ने भने मात्रै हुन्छ। त्यसै गरी ट्याग्स युज गर्न मिल्छ हामीले, कुनै पनि आइटमको ट्याग्स मोडल्स डट क्यार फिल्ड नै हुन्छ यसमा पनि। म्याक्स लेन्थ कति राख्ने त अब ट्याग्सको नाम म्याक्स लेन्थ 100, यो भयो। अरू के के हुनसक्छ अरू यसमा प्रोडक्टमा?
डिस्काउन्ट।
डिस्काउन्टहरू छ भने डिस्काउन्टहरू एड गर्न मिल्छ है। जस्तै यो प्राइस भनेर छ नि, प्राइसमा चाहिँ हामीले ओरिजिनल प्राइस र सेलिङ प्राइस राख्न मिल्छ छुट्टा छुट्टी, त्यो गर्दा नि हुन्छ यसैमा। यसलाई चाहिँ ओरिजिनल प्राइस भनौँ, ओरिजिनल प्राइस, अनि यसको सट्टामा चाहिँ हामीले सेलिङ प्राइस, दुईवटा प्राइस भयो। अब डिस्काउन्ट यसैमा आउने भयो सिधै। अब साइजहरूको कुराहरू हुन्छ भने साइजहरू दिनु पऱ्यो, यसमा साइजको इनपुट लिनु पऱ्यो,
कलर।
कलरहरू छ भने कलर लिनु पऱ्यो है, नत्र भने यही डिस्क्रिप्सनमै राख्दा हुन्छ त्यो कुराहरू। त्यो त अब कसरी प्रोजेक्टलाई डिजाइन गर्नुहुन्छ त्यो अनुसार चाहिँ काम गर्नु पऱ्यो। ल यति कुरा चाहिँ हामीले यसमा एड गऱ्यौँ भयो।
यहाँ हेर्ने कसरी?
म भन्छु अब यसमा चाहिँ हेर्नु है, एड त गरियो, अहिलेसम्म डाटाबेसमा एड भएको छैन, त्यो चाहिँ हामीले माइग्रेसन गर्नुपर्ने हुन्छ। माइग्रेसन गर्नुभन्दा अगाडि एकचोटि यसलाई रिचेक गर्नु, सबै स्पेलिङ चाहिँ त्यहाँ ठिक हुनु पऱ्यो। यदि स्पेलिङ ठिक छैन भने डाटाबेसमा फेरि त्यही गरेर बस्छ पछि है। जस्तै यहाँ कुनै बेला स्पेलिङ प्रब्लम हुनसक्छ, अब स्पेलिङ प्रब्लम भयो भने यहाँ जे हुन्छ डाटाबेसमा पनि त्यही हुन्छ क्या, पछि एड गर्ने बेला चाहिँ गाह्रो हुन्छ हामीलाई।
पछि हामी एडिट गर्न मिल्छ।
मिल्छ एडिट गर्नु त मिल्छ है, तर एकचोटि माइग्रेसन गरिसकेपछि डाटाबेसमा गएर एड हुने नै हुन्छ, त्यो हाम्रो रेकर्डमा गएर बसिहाल्छ त्यो। त्यही भएर स्पेलिङ चाहिँ मजाले चेक गरौँ। अब त्यसपछि यसलाई माइग्रेसन्सहरू गरौँ। अनि माइग्रेसन गर्नको लागि चाहिँ टर्मिनलमै जानुपर्छ, न्यू टर्मिनल। अनि न्यू टर्मिनलमा कन्डिसन के छ त, एउटा चाहिँ सिएमडी हुनु पऱ्यो, अर्को चाहिँ इन्भाइरोमेन्ट रन भएको हुनु पऱ्यो। यदि इन्भाइरोमेन्ट रन छैन भने तपाईँले कमान्ड प्रम्प्टमा गएर गर्दा हुन्छ, एउटै कुरा हो। Py manage dot py make migrations लास्टमा एस, माइग्रेसन्स गरिसकेपछि मात्रै डाटाबेसमा कुराहरू एड हुन्छ। कुन कुन डेटा हामीसँग छ त बनाउँदैछौँ त त्यो डेटा मात्रै एड हुन्छ। अनि त्यसपछि टेबल्सहरू क्रिएट गर्नको लागि चाहिँ माइग्रेट गर्नुपर्छ। Py manage dot py migrate,
Category र प्रोडक्ट दुइटा बाँकी होइन सर?
माइग्रेट।
category र प्रोडक्टलाई यसले क्रिएट गरिरहेछ। रन गरौँ, माइग्रेट। त्यहाँ धेरै कुराहरू ओके भनेर आउँछ, किनभने हामीले अस्तिदेखि यसमा माइग्रेसन गरेको छैन। अनि एडमिनको इन्टरफेस पनि हुन्छ नि त यसमा, त्यो कुराहरू पनि यसैमा एड हुन्छ क्या। युजरहरूदेखि लिएर अहिले जुन क्याटेगोरी र प्रोडक्ट एड गर्यो त्यसको कुराहरू सबै यसमा एड भयो अहिलेलाई। पाई म्यानेज पाई माइग्रेट। ल त्यति गरिसकेपछि तपाईँको डाटाबेसमा आउँछ। अब चाहिँ त्यहाँ DB SQLite 3 भनेर जुनमा फाइल थियो अस्ति न, त्यहाँ एकचोटि ओपन गर्नु। सुरुमै चाहिँ त्यो फाइल देखिँदैन होला है, किनभने त्यसको लागि एउटा एक्सटेन्सन चाहिन्छ।
This file is not display.
Okay, यो भयो माइग्रेट। ल यसलाई मैले हटाएँ। अब त्यो फाइलमा गएर तपाईँले एउटा फाइल हेर्नुभयो भने DB SQLite 3 भनेर आउँछ है। अब मेरो चाहिँ यसमा सो हुन्छ, तपाईँको चाहिँ सो हुँदैन होला। त्यसको लागि चाहिँ एउटा एक्सटेन्सन चाहिन्छ हामीलाई सो गर्नको लागि है। एक्सटेन्सनमा गएर सर्च गरौँ SQLite viewer भनेर हुन्छ है, SQLite viewer।
Your
यो लोगो हुन्छ, यस्तो लोगो, यसलाई चाहिँ इन्स्टल गरौँ
SQLite के भन्नु?
SQLite viewer। एउटा चाहिँ यो भयो डाटाबेसको लागि। अनि अर्को चाहिँ मैले हिजो भनेको थिएँ ज्याङ्गो टेम्प्लेट भनेर हुन्छ, त्यो ज्याङ्गोको सजेसन्सहरू ल्याउनुको लागि
त्यो नि गरौँ।
गरौँ त्यो पनि ज्याङ्गो टेम्प्लेट, यस्तो लोगो हुन्छ त्यसमा
Django template.
Django template. यो चाहिँ सजेसन्सहरू ल्याउनको लागि सजिलो हुन्छ। यो दुईवटा एक्सटेन्सन चाहिँ हामीलाई चाहिन्छ। ल यो भयो। अब त्यसपछि हामी एकचोटि DB SQLite 3लाई क्लिक गरौँ, त्यहाँ हेरौँ त्यहाँ के न के देखिन्छ होला। अब DB SQLite 3 भयो, यस्तो टेबल्सहरू देखिरहेको छ होला। यो सबै टेबल्सहरूको नाम हो है। अब कतिपय कुराहरू त हामी यसमा हेर्नै पर्दैन, त्यो सबै ज्याङ्गोले अटोमेटिक क्रिएट गरिरहेको छ हाम्रो ब्याकइन्डको लागि है। जस्तै यसमा एउटा अथ युजर भनेर छ, त्यसमा कुन कुन युजर छ भनेर हेर्नु पऱ्यो भने देखिन्छ। अहिले चाहिँ यसमा केही पनि छैन, जस्ट त्यसको टेबलको हेडिङ्सहरू चाहिँ सो भइरहेको छ यहाँ माथि।
यो कुराहरू छ टेबलमा।
यो भन्नु के भने
होइन, यो कुरा टेबलमा हुन्छ भनेको
यो कुरा चाहिँ हामीले यसमा एड गर्न मिल्छ भनेर त्यसले टेबल सो भइरहेछ। अनि यो चाहिँ ज्याङ्गोले आफै क्रिएट गरेको हो है, हामीले यसमा केही पनि काम गरेको छैनौँ। हामीले
जस्ट एन्ट्री गर्ने।
यसमा काम चाहिँ हामीले एन्ट्री गर्ने मात्रै हुन्छ, तर यहाँबाट नगरेर हामीले सिधै एडमिनको इन्टरफेसबाट गर्छौँ। अनि यसमा चाहिँ हामीले गरेको भनेको चाहिँ एउटा क्याटेगोरी बनाउनु छ यहाँ, एउटा प्रोडक्ट बनाउनु छ यहाँ, त्यो चाहिँ हामीले यसमा एड गरेको।
त्यसमा हामीले जे जे क्रिएट गरेका छौँ त्यो त्यो
त्यो आउँछ यसमा। यसमा एउटा आइडी भनेको आउँछ सुरुमा, त्यो आइडी चाहिँ अटोमेटिक क्रिएट हुन्छ। आइडी हामीले माइग्रेसन गर्ने बित्तिकै त्यो आइडी चाहिँ अटोमेटिक क्रिएट हुन्छ, त्यो आइडी चाहिँ हामीले क्रिएट गर्न राख्नु पर्दैन। अरू बाँकी चाहिँ हामीले जे दिएको छ त्यो टाइटल, डिस्क्रिप्सन र क्रिएटेड एट। त्यसै गरी प्रोडक्टमा पनि सुरुमा आइडी हुन्छ, त्यसपछि अरू यहाँ के के छ त्यो सबै आउने भयो। तर हामीले चाहिँ ह्यान्डल गर्ने भनेको चाहिँ यहाँबाट हुँदैन, हामीले चाहिँ त्यो एडमिनको इन्टरफेसबाट यो सबै कुराहरू ह्यान्डल गर्छौँ। अनि त्यो चाहिँ कसरी हेर्ने त? अब हामीले चाहिँ सुपर युजर्सहरू केही पनि बनाएको छैन है, भनेपछि अब एउटा हामीले सुपर युजर बनाउनु पऱ्यो। सुपर युजर भनेको एडमिन, एडमिन बनाइसकेपछि अनि मात्रै हामीले यो सबै कुराहरू ह्यान्डल गर्न मिल्छ त्यहाँबाट, बुझिन्छ? ल सुपर युजर क्रिएट गरौँ। अब त्यसको लागि फेरि टर्मिनलमै जाऊँ, न्यू टर्मिनल, अनि टर्मिनलमा कमान्ड। यो कुरा तपाईँले नोटप्याडमा नोट गर्दा हुन्छ।
मेक माइग्रेसन र माइग्रेसन फेरि एकचोटि भन्नु,
के कमान्ड?
के के काम गर्थ्यो होला यहाँ नोटप्याडमा राखेको?
ल जस्तै हामीले यहाँ हेरौँ है, हाम्रो जुन यो एप भनेर छ नि प्रोडक्ट, त्यो एपभित्र एउटा माइग्रेसन भन्ने फाइल छ।
हजुर।
हामीले py manage py make migrations गर्ने बित्तिकै यहाँ माइग्रेसन्समा फाइल बन्छ सुरुमै initial.py भन्ने। अनि त्यसमा चाहिँ हामीले कुन कुन मोडल्स एड गर्दैछौँ त्यो सो हुन्छ क्या। एउटा क्याटेगोरी भनेर छ, एउटा प्रोडक्ट भनेर छ। अनि त्यसको फिल्ड्सहरू चाहिँ यसमा दिएर हुन्छ। आइडी त अटोमेटिक क्रिएट हुन्छ, टाइटल भनेर भयो, डिस्क्रिप्सन भनेर भयो, अनि क्रिएटेड एड भनेर भयो। अनि त्यसको डिटेल्सहरू सबै यहाँ स्टोर भइरहेछ। त्यसै गरी प्रोडक्टमा त्यसको आइडी अटोमेटिक आउँछ, टाइटल भयो, ओरिजिनल प्राइस, सेलिङ प्राइस, हामीले के के दिएछ त्यो सबै कुराहरू यसमा एड भइरहेको छ। माइग्रेसन गर्ने बित्तिकै यो कुराहरू एड हुन्छ, सुरुमा चाहिँ हुँदैन। तर अझैसम्म डाटाबेसमा गएको छैन। डाटाबेसमा जानको लागि चाहिँ हामीले पाई म्यानेज पाई माइग्रेट गर्छौँ। माइग्रेट गरिसकेपछि अनि मात्रै त्यो डाटाबेसको टेबल्समा गएर बस्छ यो कुराहरू। त्यो भयो। अब हामीले के गर्दैछौँ भन्दाखेरि सुपर युजर क्रिएट गर्दैछौँ। यो सबै कुराहरू ह्यान्डल गर्नको लागि यो त युजर जस्तो चाहियो नि त हामीलाई। त्यसको लागि टर्मिनलमा गएर न्यू टर्मिनल, अनि सुपर युजर क्रिएट गर्नको लागि चाहिँ कमान्डहरू छ। पाई
त्यो अघि खोल्नु भएको थियो नि 001, त्यो त खुलेन।
खुलेन भन्नाले
This file is not this.
ल py manage dot py
मोडेल्समा गयो।
create super user, जुनसुकै ठाउँमा गएर गर्दा नि हुन्छ।
सुपर युजर भन्नाले एडमिन टाइप।
एडमिन,
अनि ज्याङ्गोमा त एडमिन आफै।
एडमिनको इन्टरफेसै आफै भन्छ, युजर त हामीले क्रिएट गर्नु पऱ्यो नि त। त्यसको युजर नेम के राख्ने, पासवर्ड के राख्ने,
हामीले यो जुन चाहिँ क्याटेगोरी र प्रोडक्ट चाहिँ के कसको लागि बनाएर हो?
कसको लागि भन्नाले जस्तै इ कमर्समा अब एड गर्नु पऱ्यो नि त प्रोडक्ट्सहरू,
त्यो त भनेको कस्टमरको लागि कि
यो दुइटैको लागि हुन्छ, यो चाहिँ सबैको लागि काम गर्छ। यसले सेलरले एड गर्छ, युजरले हेर्छ अनि पर्चेस गर्छ। प्रोडक्ट त त्यही त हो नि।
भनेपछि सुपर युजर भनेको त मेन त्यो एडमिन हो नि त।
Py manage py super user गरौँ, क्रिएट सुपर युजर। त्यहाँ युजर नेम सोध्छ होला, अनि युजर नेममा चाहिँ हामीले एडमिन भनेर राखौँ यसलाई, पछि चेन्ज गर्नु पऱ्यो भने चेन्ज गर्न मिल्छ। एडमिन अहिलेलाई सजिलो राख्नु, नबिर्सिने गरी। अनि त्यसपछि इमेल एड्रेस भन्छ, इमेल एड्रेस हामीले अहिले युज गर्दैनौँ, त्यसलाई यतिकै ब्ल्याङ्क राख्नु अनि इन्टर गर्नु। पासवर्डमा चाहिँ टाइप गर्ने बेला चाहिँ यसमा सो हुँदैन है, त्यही भएर हेरेर टाइप गर्नु। मैले चाहिँ एडमिन नै राख्छु यसमा पासवर्ड पनि, अनि इन्टर, अनि पासवर्ड अगेन फेरि एडमिन अनि इन्टर,
यो सो भएन,
सो चाहिँ हुँदैन। अनि यसमा चाहिँ यस्तो दिन्छ, टु सिमिलर भन्नु भन्छ, टु कमन टु सिमिलर। अहिलेको लागि चाहिँ जस्ट ओके यस लेखेर इन्टर। अब स्ट्रङ राख्नुपर्ने छ भने स्ट्रङ राख्नु, तर बिर्सिनु चाहिँ भएन फेरि, पछि अरू युजर्स क्रिएट गर्ने बेला चाहिँ हामीले स्ट्रङ गरौँ। ल यो भयो सुपर युजर क्रिएट।
हटाइदिनु
अब सुपर युजर कहाँ गएर लगइन गर्छ त? अब हामीले त लगइन पेजहरू केही पनि बनाएको छैन। त्यसको लागि चाहिँ अब ब्राउजरमा गएर जुन हाम्रो युआरएल छ त्यतिलाई युआरएल्सलाई यति एउटा यहाँबाट कपी गरेर यहाँबाट हटाएर यहाँ एडमिन भनेर राख्नु। अनि त्यहाँ चाहिँ एउटा इन्टरफेस आउँछ युजर नेम र पासवर्डको लागि, ज्याङ्गो एडमिनिस्ट्रेसन भन्ने आइरहेछ। अनि ज्याङ्गो एडमिनिस्ट्रेसनमा युजर नेम र पासवर्ड, अनि यसमा लगइन गरौँ, एडमिन पासवर्डमा एडमिन अनि लगइन।
यस्तै हुन्छ।
त्यही हो, लगइन गर्नु यस्तो आउँछ होला। यसमा अथेन्टिकेसन र अथराइजेसन भन्ने आइरहेछ। कुनै ग्रुप्सहरू छ भने ग्रुप्समा गएर हामीले एड गर्न मिल्छ, युजर छ भने युजरमा गएर एड गर्न मिल्छ, हेर्न मिल्छ। अहिलेको लागि चाहिँ युजरमा हेर्ने हो भने त्यहाँ एउटा एडमिन भन्ने आउँछ, युजर्समा एडमिन।
भनेको।
अहिलेसम्म ग्रुप्समा खाली हुन्छ, ग्रुप हामीले बनाएको छैन, जस्ट युजर मात्रै बनाएको छ एउटा, त्यो युजर्समा चाहिँ एडमिन भनेर आउँछ है। अब युजर्सको हामीले डिटेल्सहरू केही पनि दिएको छैन, त्यही भएर यहाँ खाली आइरहेछ अहिले। अनि एकचोटि एडमिनमा गएर हेरौँ के के छ त्यसको भित्र। एडमिनमा क्लिक गर्नु, त्यसमा युजर नेम भनेर आउँछ सुरुमा, चेन्ज गर्नु पऱ्यो भने चेन्ज गर्न पायो। पासवर्ड चाहिँ अब यसमा ह्यास भएर आउँछ है, जसले पनि हेर्न पाएन। रिसेट गर्नु पऱ्यो भने रिसेटको अप्सन छ त्यहाँ। अनि first name, last name, email address इनपुट्सहरू छ, दिन पायो। अनि त्यसपछि पर्मिसन्सहरू छ, जस्तै कुन कुन पर्मिसन दिने त एडमिनलाई है, एक्टिभ मात्रै गर्ने हो कि स्टाफ स्ट्याटस गर्ने हो कि सुपर युजर गर्ने हो त। पछि युजर क्रिएट गर्दाखेरि चाहिँ हामीले यस्तो पर्मिसन्सहरू दिनुपर्ने हुन्छ। एक्टिभ भनेको चाहिँ कस्टमर भयो, स्टाफ भनेको चाहिँ सेलर्सहरू भयो, भेन्डर्सहरू भयो, अनि सुपर युजर भनेको चाहिँ एडमिन भयो है। जस्तै एउटै वेबसाइटमा मल्टिपल एडमिन्सहरू हुन्छ नि त, त्यस्तो बेला चाहिँ हामीले यो कामहरू गर्नुपर्ने हुन्छ। कसलाई कसलाई पर्मिसन दिने नदिने त्यस्तो कुराहरू हुन्छ। अनि त्यसपछि यसमा ग्रुप्सहरू छ, जस्तै कुन युजर्सलाई कुन ग्रुपमा एसाइन गर्ने, मल्टिपल ग्रुप्स बनाउने हो कि, त्यो कुराहरू चाहिँ हामीले यसमा ह्यान्डल गर्न मिल्छ। अनि युजरको पर्मिसन्सहरू छ है, मतलब यो ज्याङ्गोको जुन एडमिनिस्ट्रेसन हामी खुलिरहेको नि, त्यसमा युजरलाई लगइन गर्ने कि नगर्ने त युजरको एडमिनिस्ट्रेसनमा, अनि लगइन गरिसकेपछि कुन कुन एक्सेस दिने त्यसलाई, त्यो कुराहरू चाहिँ यसमा हामीले ह्यान्डल गर्न मिल्छ। ट्राई गर्नु होला तपाईँले एकचोटि। अनि त्यसपछि इम्पोर्टेन्ट डेट्स भनेर आइरहेछ, लास्ट लगइन, लास्ट र डेट जोइन भनेर आइरहेछ है। लास्ट लगइन चाहिँ आजको डेट र टाइम, अनि डेट जोइन पनि आजको डेट र टाइम। डेट त ठिकै छ, आजको आइरहेछ, टाइम हेर्नुहुन्छ भने टाइम चाहिँ अलिक डिफ्रेन्स होला।
नोटमा नि त्यहाँ छ, नोटमा।
त्यहाँ नोट दिइरहेछ, you are 5.75 hours ahead of server time. Server टाइममा चाहिँ हामी के गर्छौँ त 5 आवर्सभन्दा अहेड छौँ क्या। हाम्रो जुन सिस्टमको टाइम छ र सर्भरको टाइम छ त्यो चाहिँ डिफ्रेन्स छ, त्यही भएर यो सर्भरको टाइम चाहिँ लिइरहेछ।
भनेपछि हामी केही कुरा एड गऱ्यौँ भने त्यो 5 घन्टा पछि त्यो गर्छ
होइन, जस्तो म्यानुअली एड गऱ्यो भने त आफ्नै टाइम आउने भयो, तर अटोमेटिक एड गर्दाखेरि चाहिँ यो टाइम लिन्छ क्या यसले। अब म्यानुअली गर्ने भए त जुन टाइम दिए पनि भयो नि,
अटोमेटिक।
अटोमेटिक एड हुन्छ। यो चाहिँ
भनेपछि केही समयपछि एड हुन्छ आफै।
एड भइसकेको छ, तर टाइम चाहिँ यसले यो टाइम लिन्छ क्या, मतलब 5.7 आवर्स अहेडको टाइम लिने भयो, बुझिन्छ? ल, अब केही चेन्ज त मैले गरेँ छैन यसमा, यदि चेन्ज गरेको भए मैले यहाँ सेभ गर्न मिल्थ्यो, अहिले मैले चेन्ज गरेँ होइन, म सिधै ब्याक जान मिल्छ।
सुपर युजर मात्रै दिने होला नि त।
हजुर,
सुपर युजर भनेको मात्रै दिने होला नि त त्यो पर्मिसन।
कुन पर्मिसन?
युजर अहिले क्रिएट गरेको त्यो युजर
होइन, त्यो त अब पर्मिसन कसलाई कसलाई दिने भनेर हामीले यसमा ह्यान्डल गर्न मिल्छ।
त्यहाँ तल थियो के के पर्मिसन दिने भने यो माथि
के भने यो पर्मिसन भने त्यही त, अब यो त पछि युजर क्रिएट गरिसकेपछि कसलाई कसलाई कुन कुन पर्मिसन दिने त त्यहाँबाट सिलेक्ट गर्ने अनि यहाँबाट पास गर्न मिल्छ क्या। ल, यो चाहिँ एउटा युजर भयो। अब युजर्समा चाहिँ त्यो जुन हामीले अघि मोडल्स क्रिएट गर्यो नि प्रोडक्ट र क्याटेगोरी, त्यो चाहिँ यसमा सो हुनु पऱ्यो अनि यहाँबाट हामीले क्रिएट गर्न मिल्नु पऱ्यो। त्यसको लागि चाहिँ हामीले यहाँ admin.py भनेर एउटा फाइल हुन्छ, त्यसमा काम गर्नु पऱ्यो।
एडमिन.py नयाँ बन्यो
admin.py होइन, त्यही थियो पहिलेदेखि छ।
त्यो प्रोडक्टभित्रको
प्रोडक्टको भित्र admin.py app create गर्ने बित्तिकै यो फाइल बन्छ। अब यसमा चाहिँ हामीले त्यो मोडल्सलाई रजिस्टर गर्नु पऱ्यो, दुईवटा मोडल्सलाई है। अनि रजिस्टर गर्नुको लागि चाहिँ हामीले पहिला सुरुमा त इम्पोर्ट चाहिँ गर्नु पऱ्यो फ्रम डट मोडल्स। यसमा डट भनेको के हो थाहा छ? डट भनेको चाहिँ सेम डाइरेक्टरी के, सेम फोल्डरको भित्र। अहिले जुन हामीले प्रोडक्ट्समा छौँ त, प्रोडक्ट्सको एडमिन डट पाइमा काम गर्दैछौँ भने त्यही प्रोडक्ट्सकै मोडल्सबाट इम्पोर्ट गर्नु पऱ्यो डटले चाहिँ।
डटले चाहिँ।
अनि इम्पोर्ट गर्ने बेला चाहिँ जति पनि इम्पोर्ट छ, मोडल छ, सबैलाई इम्पोर्ट गर्ने स्टारले गरिरहेछ। अब एडमिनको साइटमा गएर रजिस्टर गर्नु पर्यो। कसलाई? सुरुमा चाहिँ क्याटेगोरीलाई, अनि त्यसै गरी प्रोडक्टलाई, एउटा क्याटेगोरीलाई एउटा प्रोडक्टलाई रजिस्टर गरिदिनु पर्यो।
स्पेलिङ र त्यो क्यापिटल र सिङ्गलमा के फरक पर्दैन सर?
पर्छ। यहाँ जे हुन्छ, जस्तै मोडल्समा जे छ यता पनि त्यही हुनु पर्यो क्या। यो जुन नाम छ नि, क्लासको नाम जे हुन्छ उता पनि त्यही नै हुनु पर्यो।
मैले त स्मल दिएछ नि त्यहाँ अघि।
मैले भनेकै थिएँ क्यापिटलमा दिनु भनेर,
क्लासपछि त कसरी सेभ गर्दो रहेछ
त्यस्तो बिर्सेँ।
यहाँ इम्पोर्ट गरेर आयो नि त।
होइन, उतातिर क्लासपछि त एउटा क्यापिटल हुन्छ होइन?
ठिक छ, यदि स्मल दिएको छ भने चेन्ज गर्न मिल्छ, त्यसलाई क्यापिटलमा गर्नु अनि त्यसपछि फेरि माइग्रेसन्स र माइग्रेट गर्नुपर्छ।
ए, अनि फेरि अघिको प्रोसेस।
माइग्रेसन्स र माइग्रेट मात्रै टर्मिनलमा गएर, नत्र भने यतिकै राख्दा नि हुन्छ, फरक पर्दैन अहिले, पछि चेन्ज गर्दा नि भयो।
एउटा चाहिँ यो क्याटेगोरीको सी चाहिँ सानो लेखेको भए त्यही भएर मैले
त्यसो भए यसमा पनि स्मलमै लेख्नु पऱ्यो,
त्यसमा के भन्नुभएको थियो सर?
त्यही भने
पाई manage.py।
त्यही भने हो कि मैले त्यहाँ यहाँ पनि सानो लेख्दा हुन्छ, फरक पर्दैन भने।
लेख्नु न अहिले, उता जे छ यता पनि त्यही लेख्नु पर्छ, तर सानो ठुलो चाहिँ हेर्नुपर्छ।
तर उता हामीले लेखेको थियौँ नि सिएमडीमा पाई manage.py, अनि त्यसपछि
मेक माइग्रेसन्स। ल अब रजिस्टर गरिसकेपछि हामी admin.py गएर हेरौँ। रिफ्रेस गर्ने बित्तिकै अब यसमा सर्भर बन्द भयो। सिएमडीमा गएर सर्भर एकचोटि चेक गरौँ, रन गरौँ त्यसलाई।
के भन्नुभयो सर? यो लेखिसकेपछि के भन्नु?
त्यो लेखिसकेपछि यहाँ सर्भरमा एकचोटि हेर्नु, सर्भर रन भइरहेको छ कि त्यसमा के मिस्टेक भएको छ। यदि मिस्टेकहरू छ भने त्यसलाई रन गर्नु एकचोटि।
ए
कमान्ड प्रम्प्टमा
कमान्ड प्रम्प्टमा रन गर्नुको लागि चाहिँ त्यो पहिलाकै कमान्ड, अनि त्यसपछि ब्राउजरमा गएर रिफ्रेस गर्नु।
सर्भर रन गर्नु पऱ्यो होइन?
सर्भर रन गर्ने अनि यहाँ गएर रिफ्रेस। त्यसमा अब प्रोडक्ट्स र क्याटेगोरी पनि आउँछ होला। के भयो, स्लो भयो मेरो चाहिँ। अब स्लो भयो भने मैले एकचोटि सिएमडीमा गएर कन्ट्रोल सी गर्छु, त्यो रन हुन्छ।
त्यही भइरहेछ त, के अरे this is Django भनेर आयो,
हजुर,
त्यही अगाडिको आइरहेछ त।
अब यहाँबाट चाहिँ हामीले एड गर्न मिल्छ क्याटेगोरी र प्रोडक्ट्सहरू,
अनि यहाँ त स्पेलिङ के त्यस्तो के अप्सनै देखाएर सर।
त्यसमा देखाउँदैन नि त स्पेलिङहरू। हजुर,
पछि एड गर्ने बेलामा
म पछि गर्दै जाऊँ अनि थाहा हुन्छ के के हुन्छ भनेर। अहिले त म के भन्नु
अनि फेरि सुरुदेखि
पर्दैन, सुरुदेखि गर्नु पर्दैन। ल एड क्याटेगोरी,
थिच्ने
अनि क्याटेगोरीमा टाइटल र डिस्क्रिप्सन आइरहेछ। टाइटल चाहिँ कम्पलसरी भयो, डिस्क्रिप्सन चाहिँ कम्पलसरी छैन।
टाइम चाहिँ त
टाइम अटोमेटिक हुन्छ नि त यसमा। ल जस्तै कि टाइटलमा होम एप्लायन्सेस एउटा, save and add another, description मैले एड गरेन। त्यसै गरी
एउटा सिधै सेभ गर्ने,
सेभ एन्ड एड अनदर गर्दा हुन्छ सिधै। अनि एउटा इलेक्ट्रोनिक्स,
इलेक्ट्रोनिक्स
अर्को
एउटा एउटा गरे नि हुन्छ है।
ब्युटी, हेल्थ एन्ड ब्युटी भनेर राखौँ, हेल्थ एन्ड ब्युटी, HEALTH। अब मैले फेरि रिपिट गरेँ भने के होला, इलेक्ट्रोनिक्स,
त्यही सल्युसन आयो।
ELECTRONICS,
सेवा
यो हुँदैन क्या, अलरेडी एक्जिस्ट भन्ने आउँछ
प्लिज करेक्ट।
है। ल अहिलेको चाहिँ मैले यसमा तिनवटा क्याटेगोरी एड गरिरहेको छु।
त्यो त हामीले युनिक राखेको थियौँ होला नि।
त्यही भएर एड भइरहेको छैन।
त्यही।
युनिक इक्वल्स टु ट्रु भइरहेको छ अहिले। तिनवटा एड गरेर चाहिँ क्याटेगोरिजमा गएर हेर्ने हो भने यसमा तिनवटा अब्जेक्ट आइरहेको छ। Category object 1, category object 2, category object 3। क्याटेगोरीमा चाहिँ अहिले तिनवटा अब्जेक्ट छ,
अब
तर यसमा यसरी नाम आउनुभन्दा पनि त्यसको नाम नै आउनु पऱ्यो क्या है। त्यो गर्नको लागि चाहिँ अब फेरि एकचोटि हामीले मोडेल्समा काम गर्नुपर्ने हुन्छ।
मोडेल्स।
मोडेल्समा गएर यो क्याटेगोरीभन्दा भित्र एउटा फङ्सन डिफाइन गर्नुपर्ने हुन्छ, त्यसको नेमलाई रिटर्न गर्नुको लागि डेफ डबल अन्डरस्कोर एसटिआर भनेर आउँछ।
एचटिआर।
अनि त्यसमा चाहिँ हामीले एउटा प्यारामिटर राख्नुपर्ने हुन्छ सेल्फ है। कुनै पनि क्लासको भित्र फङ्सन छ भने सेल्फ युज गर्नुपर्ने हुन्छ। अनि त्यसमा हामीले रिटर्न चाहिँ गर्छौँ सेल्फको टाइटललाई मात्रै है। टाइटल चाहिँ हाम्रो माथिबाट आइरहेछ, त्यसको टाइटललाई चाहिँ रिटर्न गर्नु पर्यो। यो एसटिआर फङ्सन चाहिँ हामीले नेमहरू रिटर्न गर्नको लागि युज गर्छौँ। यो पनि अटोमेटिक कल हुन्छ।
एक कुरा तल नै लेख्ने।
अनि तल पनि लेख्नु पऱ्यो यो कुरालाई, तर क्लास चाहिँ भित्र आउनु पऱ्यो है, क्लासको भन्दा भित्र फङ्सन। अब यहाँबाट चाहिँ तपाईँले त्यो अघि चेन्ज गर्दा हुन्छ यो सीलाई, यदि सी स्मलमा छ भने त्यो क्यापिटलमा लेखेर माइग्रेसन्सहरू गर्नु। हामीले चाहिँ माइग्रेसन गर्नु परेन, किनकि क्लासमा हामीले फङ्सन मात्रै एड गरिरहेको छ अहिले है। फङ्सन्सहरू एड गर्दाखेरि माइग्रेसन गर्नु पर्दैन, जस्ट क्लासमा केही चेन्ज गऱ्यो भने माइग्रेसन गर्नुपर्ने हुन्छ। ल यति गरेपछि अब त्यहाँ गएर रिफ्रेस गर्नु, त्यहाँ क्याटेगोरीको नाम चाहिँ आउँछ होला।
त्यस्तै प्रोडक्ट
ल यो भयो क्याटेगोरी एड गर्ने तरिका।